स्थानमा आइपुग्यौँ है, दुई गेर गाडी चलाइ मायाले।
फ्युचर अनलाइन बुर्तिवाङ युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानल, साथमा नजिकैको बेल आइकन दबाउन नभुल्नुहोला।
हेलो एभ्रिवान, नमस्ते। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म भने बिरामी छु अनि बिरामी भए पनि धेरै काजकामहरू सबै भ्याइसक्यो। मैले बिहान बिहानै कपडा सपडा पनि धोएको। म त फेरि बिरामी भएर त्यस्तै बस्ने मान्छे चाहिँ होइन के पटक्कै। अनि रुगा लागेर सिगान झरेर एउटा रुमाल सिगानले भरेर धोएर फेरि सुकिसक्यो कताको। अनि फेरि अब अलिकति औषधि खाइरहेको छु। बोल्न चाहिँ अलिक गाह्रै भएको छ, त्यही पनि अब फेरि शनिबार छुट्यायो भने चाहिँ फेरि एक हप्ता छुट्छ, त्यही भएर भिडियो चाहिँ हालौँ भनेर अलिकति भिडियो बनाउन लाग्यो। सबै फ्यामिली मिलेर आज चाहिँ अलिकति रिफ्रेस हुने, अलिक कतै गएर आऊँ भन्ने सरसल्लाह भएर चाहिँ हामी निस्किन लागेको छौँ। हजुरआमा चाहिँ घर गोठला, अनि उहाँले चाहिँ जान्न म चाहिँ अलि बिरामी जस्तो छु, मलाई हिँड्न मन लागेन भन्नुहुन्छ। अनि त्यही भएर ल त अब त्यहाँ सानसाना चल्लाहरू पनि छन्, तिनीहरूलाई पनि यसो रेखदेख गर्नुहोस् भन्दै हामी चाहिँ निस्किन लाग्यौँ। यो एक्जाम आएको मान्छे हो, अब के गर्नु फेरि, यसलाई यहीँ छोड्ने हो भने झन् कतै जाला भन्ने टेन्सन। अनि ह्यान्डसम मान्छे चाहिँ रेडी भइसक्नु भएको छ। म चाहिँ अब म रेडी छु। अब हातमा रुमालै छ, सिगान पोस्नलाई तयार पारेको छु। यो बोली पनि त्यो अलि माथि हाई लेभलसम्म पनि आएको छैन के, त्यही पनि अब निस्किन लागेको छौँ। आज चाहिँ गाडी हाम्रो घरै आएको छ, अनि गाडी लगेर चाहिँ कतै जान्छौँ। हेर्दै जानुहोस् कन्टिन्यू, कहाँसम्म पुग्छौँ अनि कति रमाइलो गर्छौँ भन्ने कुरा चाहिँ तपाईँले स्किप नगरिकन हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। हामी चाहिँ यहाँबाट निस्किन लागेको है त। हामी चाहिँ गाडी तयार भइसक्यो अनि हामी पनि सेफ्टी भइसक्यौँ अनि जान लाग्यो।
ए पछि पछि बस्नुहुन्छ
त्यस पछाडि उता हिँड्यो, त्यसलाई साह्रो छ, त्यसलाई पछाडि राख उता। ल हामी चाहिँ जान लाग्यो। अब दुईजना डनहरू अगाडि, हामी चाहिँ भुसिनाहरू पछाडि चाहिँ हो, मार्क्सै झिकाउनु होइन कस्तो। अनि यस्तै छ, सिगान छोड्दैछौँ। अनि हाम्रो यहाँ चाहिँ यात्रा सुरु भइसक्यो। त्यस पछाडि अब कहाँसम्म पुग्छ यात्रा हेर्दै जानुहोस्, थाहा पाइहाल्नुहुन्छ। अनि यहाँबाट अब तपाईँहरूलाई आजको बुर्तिवाङको चहल पहल हेरौँ है त, कस्तो छ भन्ने कुरा। एउटा चिलमा छ हौ त,
आफ्नै पारा हो।
चिलमा छ हल्लेर बिजोग भाइ। ल हामी चाहिँ बुर्तिवाङका डाँडा आयौँ हामी डाँडा। अब यात्रा सुरु भइसक्यो। यात्रा चाहिँ कतातिर मोडिन्छ भन्ने कुरा चाहिँ हामीलाई अत्तोपत्तो छैन अझै। अब ड्याडीले गाडी जतातिर दौडाउनुहुन्छ त्यतै हाम्रो गन्तव्य हुनेछ आज। ल हामी यति बेला यता निसीखोला जाने पुलमा आइसकेका छौँ। यात्रा यहाँतिर यतातिर आयो, यात्रा यतातिर भइसक्यो।
गाडी चलाउन आइज। फुल हो न।
अब हामी ल म चाहिँ ड्राइभिङ गर्न जान लाग्छ। कहाँ कहाँ झऱ्यो केटा भन्नु
ए
ओहो
कहिले नै बनाउँछ।
न्यू ड्राइभर हो। ड्राइभर दाइ
ल है गाइजहरू, म चाहिँ निसी जाँदैछु। ओहो,
कपिराइट लाग्छ कि गीत बजाइदिनु। ओ
उताबाट मम्मीले खिच्नु न। यहाँ बुद्रुङ गर्छ अझै परबाट मम्मीले। ल है, म चाहिँ हाइवेमा छु, यो मध्य पहाडी लोकमार्गको हाइवेमा।
आयो आएन।
यो चाहिँ धेरै स्पिड छैन, जम्मा 2 गियर हो। मजाले हिँडिरहेको छु। पानी आउन लागिरहेछ। एउटा थोप्ला पानी यहीँ देखिसक्यो। इन्ट्रेस्टिङ हुँदैछ, पानी आइसक्यो यताबाट। अनि म चाहिँ आफ्नो लिगमा हिँडिरहेको छु एकदम मजाले आफ्नो लाइनमा। अब देवीस्थान आइपुग्न लाग्यौँ हामी चाहिँ यतिखेर। स्पिडमा छैन म, एकदम कन्ट्रोलमा, मेरै कन्ट्रोलमा छ मजाले। पानी चाहिँ आयो, पानी चाहिँ हाम्रो कन्ट्रोलमा छैन फेरि, जाडङ जुडुङ गर्छ। अनि नजिक भयो होला धेरै अनुहारै।
यसै अनुहार भुइँमै आँखा पल्टाएको कि
ल ठिक छ, अब जस जाँदैछौँ हामी देवीस्थान आइपुग्न लाग्यौँ। आज बन्दको भन्नाले अब बन्दको टाइम, फेरि शनिबार, कोही पनि छैन बाटोमा, मजाले खाली रोड छ। यस्तैमा हिँड्न मजा हुन्छ।
सन्च है, फोहोर नगर गाडी, गाडी फोहोर नगर, किचडमा सन्च।
यस बस है, पानीतिर हाल्यो भने फट्काउँछ कि। देवी स्थानमा आइपुग्यौँ है, दुई गेर गाडी चलाइ मायाले। डुम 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 डुम। ल
रूपा
के रे चलाइ?
पानी पानी पुरै पऱ्यो।
ए
गायककार
मलाई गाडी दिन्छ,
मलाई
गाडी दिएर मलाई
शनिबारको छुट्टी भयो, ट्रेनिङ दिनुभयो मलाई मायाले। ए बल खेल्ने ठाउँ होला, मेला लाउने ठाउँ हो यो
सकिगयो।
देवीस्थान मेला।
गाउँ एकदम राम्रो रहेछ यता।
के
कहाँ हुने हो यो त? ऊ के भन्छ, माडे माडे माडे।
थारू हो कि के हो?
यो उत्तिसको बुटा सर्लक्क रहेछ यहाँ।
ऊ एउटापट्टि थारू, यताको यो माडे।
अनि यहाँ म चाहिँ एक्लै चेनमा छु। यो गाउँको नाम के हो दाइ?
माटो यत्तिकै
गाउँको नाम
यो माडे
गाडी त्यस्तै
बाँडे, माडे।
माडे माडे।
ओ माडे गाउँ।
अब फर्किने हो। बुर्तिवाङमा आएको छैन कि अब गाडी ढाल्न पर्छ।
ड्राइभर फेरि अलि भर पर्दा छैनन् यहाँ।
ओइ के भन्नुहोस् है भाइ, भर पर्दा नभए त चढेर आउँथिस्, यो गर्छस्।
अघि त ठुलुवाल चलाएको देखेको हामी।
यहाँ चाहिँ गर्छ
अब
लैजा लैजा सामान पनि लैजा। त्यो ठाउँ होइन, भैरो चेकचेक गराएर
यहाँ चाहिँ रमाइलो छ। बाख्रा यहाँ चाहिँ बाख्रा छ।
जुस सुस नै केरै रहेछ।
त्यो पानीको त्यो छोपा कति मजाले देखिरह
के गर्छ भन्दा भयो होला नि त। जम्पिङ रोडको जुस खाएको थियो नि।
बाख्रा।
हिजो मान्छे छैन भनेर बसेर
हेर त हेर, पिचमा आउँदा कसरी हुर्काउनुहुन्छ।
हामीलाई टेन्सन भएन, यहाँ यहीँ बन्द भयो।
ल यहाँको चाहिँ मलाई ठाउँको नाम चाहिँ थाहा छैन। यहाँ चाहिँ अगाडि अगाडि बहुतै कुकुरहरू छन्।
के
दाइ गाउँतिर हालिदिनु भयो त
खाऊ
कुकुर।
कुकुर दुई तताले रहेछ।
भोट लाग्ने हो अहिले त, उतिर नि त्यस्तै हो सबै।
हामी चाहिँ त्यो स्कुल हो दाइ? पानी परेर ओ my God.
एउटा इङ्ग्लिस खोपमा लाग्यो, खोप खोप इङ्ग्लिस खोप, इङ्ग्लिसको विषय लाग्यो भने भौरो चिल्लो दाउरा खलास
हाम्रो यात्रा चाहिँ
फर्केर
फर्किसकेका छौँ हामी चाहिँ अहिले। हामी कहाँनिर पुगेर फर्क्यौँ भन्दाखेरि
त्यो
धुवाखोरसम्म पुगेर फर्क्यौँ। उता पनि एकदम ठुलो पानी आएको थियो, यता पनि कन्टिन्यू पानी आइरहेको छ। बाहिर निस्किने माहौलै छैन, त्यही भएर हामी चाहिँ सरासर जाने सरासर आउने मात्रै भयो। बिचमा अरू यताउता फोटोसोटो सेसन केही पनि भएन त्यस्तो। अब जे होस् यात्रा चाहिँ भएको छ। पानी आएर झन् राम्रो भएको छ। अब धुलोहरू बिजोगले धुलो उडेको थियो, अहिले चाहिँ एकदम ठिक छ।
प्रदूषणको आउँदै।
त्यही भएर मैले त मास्क सास्क झिकेर चलाइरहेको छु होइन। रमाइलो छ जे होस्।
ल अब हामी फर्केर सेग्रा आइपुग्यौँ। यहाँ
आइपुग्यौँ। अलि जोडले अलि के भन्छ उसले बोल्न।
पानी चाहिँ लास्टै परेछ।
आलुहरू।
त पानी बल्ल आउनु लागेको रहेछ। हामी चाहिँ फर्केरै म चाहिँ जहाँ अघिबाट सुरुवात गरेको थिएँ त्यहीँनिर लगभग आइपुग्न लागेँ। म यहीँ पुलबाट सुरु गरेको थिएँ।
भने
ए ल अहिले यहीँ पुलमा आइसकेँ म होइन।
विजय सर।
कता होला
हेलो हजुर, म यतै हो बुर्तिवाङ।
हामी घर आइपुग्यौँ। अब यो ओह्रालोमा छौँ, यता हाम्रो खाडो ओह्रालोमा। अनि
एकदम हल्का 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 छोड्दै पम्पिँदै छोड्दै पम्पिँदै खिचेरै हिँड्नु।
हिजो नेट ठिकै थिएन है, हिजो नेटै थिएन।
नेटमा हेर्नु न भर्खर।
त्यहाँ के गरेको
हामी घर आइपुग्यौँ है।
के ढिलो नदिकन बिहे गरेको।
आए हो।
यति धेरै पानी आयो कि पुरै नगर, हामी पुरै भर्खर आइपुग्यौँ हामी। अनि पुरै पानी आएर यत्रो ठुलो पुरै जुत्ता यो बाक्लो भएर यार त्यो क्लच र रेस थिच्दाखेरि कस्तो अप्ठ्यारो भयो कि। त्यही पनि गएर आयौँ, धुवाखोरसम्म पुगेर आयौँ नि त होइन। रमाइलो भयो जे होस्। अब खाजासाजा बनाएर खान्छौँ। अब फेरि आज विज्ञापन बनाउनु छ मेरो। अब एससीको एक्जाम चल्दैछ नि त अहिले। अनि अब कम्प्युटर सिक्ने स्टुडेन्टहरूलाई विशेष टार्गेट गरेर विज्ञापन बनाउँछु एकछिनमा। अब कन्सेप्टहरू लेख्दैछु, अझै लेखिसके पछाडि अझै कसरी बनाउने अनि खाजासाजा खान्छौँ। आज यात्रा चाहिँ जस बबालै भयो, पानी आइदियो, पानी लिन गएको जस्तै भयो कि। उता यता पानी आएको थिएन, उता उता जाँदा पानी आएको थियो, हामी यता फर्किँदा फेरि पानी आयो। अब जस रमाइलो भयो। ऊ एउटा क्यामराम्यान यहाँ जाडोले ज्याकेट नलायो तेरो के हालत हुने रहेछ बुझिस्? दाइले भनेको मान्नुपर्छ क्या, त्यही भएर अब खाजासाजा बनाउँछौँ। अनि रिल्स भन्ने कुरा चाहिँ अब त्यस्तै छ अहिले यस्तो पानीमा। अनि फेरि ग्रुपहरू पनि छैनौँ हामी धेरै, जम्मा दुई भाइ मात्रै छौँ। कसले क्यामराम्यान गरिदिने, कसले चाहिँ रिल्स बनाउने त्यहाँ भ्याउँछ, त्यही भएर आएको छैन। अहिले चाहिँ म उता अलिक बिजी भएको भएर उतातिर त्यो एडभर्टाइजहरू गर्ने अब झ्याप्प उसको लागि तयारी हुँदैछ। अब यसको लागि एउटा दुईवटा रिल्सहरू आइरहेको छ, देख्नु भएकै छ कि तपाईँहरूले। अनि अब जस पानी आउँछ घरैभित्रै रमाइलो गर्छौँ एकछिनमा। जुत्ता सुत्ता खोल्छु अनि फेरि भिडियो बनाइहाल्छु, टेन्सन नगर्नुहोस्, इन्डिङ हुँदैन अझै। है बस्दा बस्दै बुर्तिबाङमा हिउँ पर्यो है भनेर गफ लाउनु त भएन। असिना हो, असिना पर्यो, असिना बुर्तिबाङमा असिना पर्यो। आज त एकदम स्पेसल पानी आयो है, हामी एकदम खुसी छौँ। पानी भल भल बग्ने गरी पानी आयो आज, सानो सानो भलै गएको छ। ऊ पर मोटे दाईको घर अगाडि ट्याक्क भल त ठुलो ठुलो भल गयो यार। ए ठिक छ, जस रमाइलो छ कि। यहाँ त पुरा हिउँ परे जस्तो परेको के, त्यो अटारेर चेप्टो हुने गरी। ल ठिक छ। हत्या गर सुत त, हत्या ऊ हत्या गर स्वाद त यस्तरी पेट थापेर सुत, तेरो पुरा हिउँ पर्छ।
पेट सेट वाल पर्छ।
ए पानी आएर ह्याप्पी। ए
खुसी लागिरहेछ।
केही सुन्ने छैन यो पानी माथि उसले गर्दा।
ल पानी आयो है, हाम्रो पानी आयो। हामी खुसी छौँ, एकदम खुसी छौँ। चिसोमा झन् चिसो, मलाई त बिजोग पार्ने होला, तै पनि अब पानी चाहिँ आउनु पर्यो है, चाहिएको चाहिँ छ पानी। साह्रै यो रुगा लाउने धुलो उडेरै हो, धुलो उड्ने पानी नआएर हो भने चाहिँ मलाई रुगा लाग्नु पनि पानी नआएरै हुनसक्छ भन्ने कुरा चाहिँ मैले अनुमान गरिरहेको छु। ए हो ठुलो हन्नला खोजेको यस्तै हो है हामीले, है हजुर खोजेको यस्तै हो। ल ठिक छ, आज रमाइलो भयो, पानी आयो, धारो ठुलै आयो। तेरि यहाँबाट ठुलै धारो खस्यो हौ दुई ठाउँबाट, यहाँबाट एक ठाउँ, वहाँ परबाट। पानी अझै आइरहेको छ। अनि पानीले गर्दा कतै जान पाइएन होइन, अनि चिसो लागेको बेलामा फेरि बाहिर नदुलौ भनेर कतै पनि गएन। त्यसपछि अब भिडियो पनि यतैतिर इन्ड गरिदिन चाहन्छु। अनि लाइन कतिखेर आउँछ, लाइन आइसके पछाडि अपलोड गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ भिडियो सबै तयार पारेर राख्नुपर्छ। अन्तिमसम्म हेरेर साथ दिने सबैलाई हार्दिक आभार। अनि च्यानललाई यसरी नै माया गरिदिनु होला। म पनि यस्तो बिरामी हुँदा पनि कन्टिन्यू भिडियो लिएर आएको छु, जस माया गरिदिनु होला। अनि यसरी नै साथ सपोर्ट दिइराख्नु होला भन्दै अर्को हप्ता अर्को भिडियो सहित आउनेछु। यो हप्तालाई नमस्ते, बाई बाई।